दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, तपाईहरूमाझ नेकपा एमालेको महाधिवेशन सकियो। नेकपा एमालेको महाधिवेशनको मतदान कार्यक्रम सकियो। मतदान कार्यक्रम सकिएसँगै केपी शर्मा ओली पनि सकिए। केपी शर्मा ओली विरुद्ध भोटको रस, केपी शर्मा ओलीकै आफ्नै मान्छेले किन दिएनन् त भोट केपी ओलीलाई, यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमाले भित्रको प्रतिस्पर्धा लोकतान्त्रिक अभ्यास भएको नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाइ। जहाँ ओली त्यहाँ उभिन्थे ईश्वर पोखरेल, यसपटक किन भयो त उल्टो खेल। एमाले महाधिवेशनमा यी 36 प्रतिनिधि रहे अनुपस्थित। एमाले महाधिवेशन लगत्तै सकियो, मतदान केही बेरमै गणना हुने। एमाले चुनाव उम्मेद्वारले नै हालेनन् भोट, किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीलाई भोट करसको त्रास, केपी ओली जेल जान सक्ने, रमेश लेखक पनि निकै ठुलो डेन्जर जोनमा। निर्वाचनबाट ईश्वर पोखरेलले भन्छन् प्रतिस्पर्धालाई अन्यथा नलिउँ, ईश्वरको निकै ठुलो जितको सम्भावना। नेकपा एमाले महाधिवेशन मतदान जारी रहेको अवस्थामा कस कसले के के भनेका थिए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। कारागारमै पुगेर रवि लामिछाने भेट्नेहरूको नेतादेखि सेलिब्रेटीसम्मको लर्को, राजनीतिमा जबरजस्त बन्दै रवि लामिछाने। जति कुटाइ खाए तापनि सुध्रिएनन् देउबा दम्पति। देउबा डडेलधुराबाट उठ्ने, आर्जु राणा कैलालीबाट सिफारिस। नेपाल ट्रस्टको जग्गा प्रकरणमा तत्कालीन सचिव र सहसचिव कार्की विरुद्ध मुद्दा दर्ता। सर्वोच्च अदालतको निर्णायक मोडमा रवि लामिछाने। सांसद विघटन विरुद्ध नेपाली काङ्ग्रेसद्वारा दायर मुद्दामा कारण देखाउ आदेश जारी। देउबालाई प्रधानमन्त्री बनाउन माग। सरकार चुनाव गराउन इच्छुक छ कि छैन भन्ने शङ्का लाग्न थालेको भन्दै शेखर कोइराला पनि के सांसद पुनर्स्थापनामा उभिँदैछन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, जाँचबुझ आयोगले अर्को साता केपी शर्मा ओली र रमेश लेखकसँग बयान लिने। म झोले बन्न होइन, विवेकको प्रयोग गर्न कार्यकर्ता बन्न राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको हुँ भन्दै पत्रकार राजीव खत्रीको भनाई। राष्ट्रिय सभा चुनावको मतदान केन्द्र तोकियो, प्रधानमन्त्रीलाई भेटेर जाँचबुझ आयोगले माग्यो थप समय लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले महाधिवेशन सकिएको छ। मतदान कार्यक्रम सकिएसँगै अब केही बेरमा मतगणना सुरु हुने भएको छ। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको मतदान सकिएको हो। यो सँगै के केपी शर्मा ओली पनि सकिन्छन् भन्ने निकै चासोको साथ बाहिरबाट हेरिएको छ। बुधबार बिहान 9 बजेदेखि सुरु भएको मतदान बिहिबार बिहान 7:15 बजे सम्पन्न भएको हो। महाधिवेशनका लागि 2263 प्रतिनिधि चयन भएकामा 2227 जनाले मात्र मतदान गरेका हुन्। 36 जना प्रतिनिधि अनुपस्थित रहेको निर्वाचन आयोगले जनाएको छ। मतदान सकिएपछि उपकरणहरू सिल गर्न लागि छ। अब केही बेरमा मतगणना सुरु हुनेछ। विद्युतीय मतदान भएकाले नतिजा आउने अधिकतम 2 घण्टा लाग्ने बताइएको छ। मतदानमा 80वटा भोटिङ मेसिन प्रयोग गरिएको थियो। मतदान सकिएपछि निर्वाचन आयोगले प्रतिनिधिहरूलाई बोलाएको छ। दर्शक महानुभावहरू, यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निकै ठुलो त्रास भएको छ। केपी शर्मा ओलीलाई आफ्नै नेताहरूले कतै भोट क्रस गर्ने त होइनन् भन्ने दर्शक महानुभावहरू उनीमाथि आफैमा त्रास पैदा भएको छ। केपी शर्मा ओलीको विकल्प खोज्नु पर्दछ भन्दै ईश्वर पोखरेल मैदानमा उत्रिएपछि दर्शक महानुभावहरू ओली यति बेला टेन्सनमा छन्। भावी नेतृत्व छनौटलाई लिएर नेकपा एमालेको 11औं महाधिवेशनमा मतदान चलिरहँदा संस्थापन पक्षमा भोट करसको चिन्ता बढेको हो। नयाँ महाधिवेशनबाट नेतृत्वमा केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष पदका लागि चुनावी मैदानमा उत्रिएका छन्। दर्शक महानुभावहरू, सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयासमा केपी शर्मा ओली असफल भएपछि ओली निर्वाचनमा जान बाध्य भएका हुन्। केपी शर्मा ओलीको क्रेज निकै धेरै दर्शक महानुभावहरू यति बेला डाउन देखिएको छ। दर्शक महानुभावहरू, केपी कमरेडले 11 वर्ष पार्टीको नेतृत्व गर्नुभयो। एक प्रतिनिधिले भने 4 पटक देशको प्रधानमन्त्री बन्नुभयो। एउटै व्यक्ति बारम्बार दोहोरिने भन्ने हुँदैन। पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन पनि फ्रेस व्यक्ति आउनु पर्दछ, एक प्रतिनिधिले भने। ओली पक्षकै प्रतिनिधिहरू समेत यसपटक भोट क्रस हुन सक्ने बताउँछन्। ओली क्याम्पमै रहेर विगतमा साथ दिएका नेताहरू विपक्षमा उभिनुले त्यसको प्रभाव मतबाट प्रकट हुन सक्ने आशंका व्यक्त गरिएको छ। नवौं महाधिवेशनदेखि हरेक चुनौतीलाई साथ दिएका ईश्वर कमरेड प्रतिस्पर्धामा उत्रिएका छन्। नेकपा एमाले संस्थापन कालदेखि नै ओलीलाई साथमा दिएका विद्यादेवी भण्डारी कमरेड असन्तुष्ट छन्। प्रदीप कमरेडले पदाधिकारी नै अस्वीकार गर्नुभयो। विगतमा साथ दिएका धेरै नेताहरू समेत यो पटक असन्तुष्ट छन्। यी सबै असन्तुष्टिका कारण भोट क्रस हुन्छ कि भन्ने शङ्का छ। संस्थापन निकट एक प्रतिनिधिले भने, दुवै पक्ष पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। ओली समूहबाट उपाध्यक्षहरूमा गुरुप्रसाद बराल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त, रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल रहेका छन्। महासचिवमा शङ्कर पोखरेल छ भने उपमहासचिवमा रघुवीर महासेठ, लेखराज भट्ट र विष्णुप्रसाद रिमाल रहेका छन्। यता सचिवहरूमा खगराज अधिकारी, छविलाल विश्वकर्मा, पद्मकुमार अर्यालले लगाएका रहेका छन्। केपी शर्मा ओलीलाई त्रास बढेको छ। जेनजी विद्रोहपछि नेतृत्व छाड्न पार्टीभित्र र बाहिरबाट ओलीमाथि निकै दबाव बढेको थियो। यसैबीच विघटित सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेससँग मिलेर असार 31मा प्रधानमन्त्री भएका ओली जेनजी विद्रोहकै कारण सत्ताच्युत भए। उनी हेलिकप्टर चढेर बालुवाटारबाट भाग्नु परेको थियो। झन्डै 2/3 नजिकको शक्तिशाली प्रधानमन्त्री ओलीले 28 घण्टामै राज्य विप्लव भएको नेपालको इतिहासमै पहिलो घटना थियो। विगतको भन्दा ढङ्गले हेरिएको जेनजी विद्रोहका कारण राज्यको प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एकसाथ निकम्बा साबित भयो। सरकारका मुख्य सहयात्री दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र आफ्नै सरकार परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा राणालाई समेत सुरक्षा दिन नसकेकोमा ओली सरकार निकै आलोचित रहेको छ। भ्रष्टाचार र व्यतिथि विरुद्ध शान्तिपूर्ण रूपमा प्रदर्शनमा उत्रिएका 23 नवयुवाहरूको निर्ममतापूर्वक हत्या गरेकोमा ओलीको चौतर्फी विरोध भइराखेको छ। अब नेकपा एमाले केपी शर्मा ओलीलाई हटाउला त्यो भने हेर्न बाँकी छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? खासमा जेनजी आन्दोलनबाट केपी शर्मा ओली, शेरबहादुर देउवा, आरजु राणा देउवा, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको बहिर्गमन यो आन्दोलनले चाहेको हो। तर दर्शक महानुभावहरू, यति ठुलो विद्रोह हुँदा पनि यी नेताहरूको घैँटोमा घाम अझै नलागेपछि नेपाली युवाहरू झन आक्रोशित बन्न थालेका छन्। यसैबीचमा दर्शक महानुभावहरू, शेरबहादुर देउवा र आरजु राणा देउवा फेरि चुनाव र आफ्नो शक्तिमा जाने प्रयास गरिरहेका छन्। देउवा डडेलधुरा र आरजु राणा देउवा कैलालीबाट सिफारिस भएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि डडेलधुराबाट सिफारिस भएका छन्, जबकि उनलाई बसेर उड्दा पनि कसैको सहारा लिनुपर्दछ। त्यस्ता व्यक्तिले कसरी नेपालको विकास, नेपालको हित र फिल्डमै गएर नेपाली जनताहरूलाई आश्वासन दिन सक्लान् भन्ने दर्शक महानुभावहरू आवाज पनि उठेको छ। देउवाको नाम सर्वसम्मतले समेत सिफारिस भएपछि नेपाली युवाहरू आक्रोशित बनेका छन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभाव, यसैबीच तथा जाँचबुझ आयोगले अर्को साता केपी ओली र रमेश लेखकसँग बयान लिने भएको छ। बयानमा आएनन् भने उनीहरूलाई पक्राउ गरेर भित्र हालिनेछ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको विधिवंश र मानवीय हात हतियारबारे छानबिन गर्न भनेको जाँचबुझ आयोगले आगामी साता उच्च राजनीतिक नेतृत्वसँग बयान लिने भएको छ। जाँचबुझ आयोगको म्याद सकिन लागेको अवस्थामा आयोगका पदाधिकारीले बुधबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर म्याद थपका लागि आग्रह गरेको छ। त्यसक्रममा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिन लागि समेत बताएका छन्। आयोगले सुरक्षा निकायका प्रमुखहरूसँग पनि बयान लिइसकेकाले अब त्यसबेला सत्तामा रहेका राजनैतिक दलका नेताहरूसँग बयान लिने तयारी गरेको कार्कीले बताए। हालसम्म आयोगले गरेको कामबारे ब्रिफिङका क्रममा कार्कीले प्रशासनिक र सुरक्षा निकायका तर्फबाट सबैको बयान सकिएको बताए। अब राजनीतिक तहमा उच्च ओहदाका नेताहरूसँग दर्शक महानुभावहरू बयान लिइने बताइएको छ। ओली र रमेश लेखक सहितको बयान सक्दा आयोगले समयावधि सकिने भएकाले प्रतिवेदन लेखनलाई समय चाहिने कार्कीले बताएका हुन्। जेनजीसँगको सम्झौता अनुसारको क्षेत्राधिकारबारे थप गर्ने पनि निर्णय भएको छ।
दर्शक महानुभावहरू, यसैबीच त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने झन पछि झन गर्दै शक्तिशाली बन्दै गएका छन्। उनको जेल नै राजनीतिक केन्द्र जस्तै बनेको छ। बदलिँदो राजनीतिक अवस्थामा पुराना दलहरू नैतिक सङ्कटमा छन्। उनीहरूलाई आगामी निर्वाचन सामना गर्न नै असहज स्थिति रहेको छ, किनकि उनीहरूकै नेतृत्वमाथि लागेको असक्षमताको आरोपले जेनजी विद्रोह भएको छ। यसपछिको परिस्थितिमा केही राजनीतिक दलकै नेताहरू नै रवि लामिछानेलाई केन्द्रमै राखेर राजनीतिक गतिविधि बढाइराखेका छन्। यो पक्षले वर्तमान सरकारले पनि रविप्रतिको धारणा स्पष्ट पार्नुपर्ने स्पष्ट माग राख्दै आएको छ। रासपा सभापति समेत रहेका रवि लामिछाने सहकारी ठगी प्रकरणमा नक्खु कारागारमा छन्। उनी विरुद्ध झण्डै आधा दर्जन जिल्लामा सहकारी ठगीको मुद्दा दर्ता भएका छन्, जुन मुद्दालाई धेरैजसोले राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै आएका छन्। यति मात्रै होइन, यही विषयलाई लिएर रविप्रति सहानुभूति प्रकट गर्न विभिन्न राजनीतिक दलका नेताहरूदेखि अभिनेतासम्म नक्खु पुगेका छन्। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, काङ्ग्रेसका नेता सुनिल शर्मादेखि काङ्ग्रेस छाडेका कर्ण मल्लले समेत रविलाई नक्खु कारागार पुगेरै भेटेका थिए। रवि भेट्ने नेताहरूको क्रम अझै रोकिएको छैन। मंगलबार पनि दर्शक महानुभावहरू अध्यक्ष राजेन्द्र लिङ्गदेन रवि भेट्ने महत्वाकांक्षाका साथ भेट्न पुगेका थिए। यस्तै मंगलबार नै कलाकार प्रदीप खड्काले समेत रविलाई भेटेका थिए। उनले रविसँगको भेटमा वैकल्पिक धार एकता हुनुपर्ने बताइएको छ। यसले दर्शक महानुभावहरू ओली, प्रचण्ड, देउबा, गगन थापा लगायतका नेताहरूको मनमा ढ्याङ्ग्रो पिटेको छ। यता नेपाल ट्रस्ट जग्गा प्रकरणमा तत्कालीन सचिव र सहसचिव कार्की विरुद्ध मुद्दा दर्ता भएको छ। शेरबहादुर देउबा दर्शक महानुभावहरू दम्पति सुध्रिएका छैनन्। यता म झोले बन्न होइन भन्दै रासपामा राजीव खत्री।